नमस्कार। आज विक्रम सम्वत 2082 साल मङ्सिर 15 गते सोमबार। आजको दिनको ज्योतिषीय मौसम कस्तो छ त? हाम्रो स्रोत merojyotish.com को आधारमा आजको दिनको ग्रह नक्षत्रको बनावटलाई केलाएर हेर्दा एकातिर निकै शान्त र आध्यात्मिक ऊर्जा देखिन्छ भने अर्कोतिर दिनको अन्त्यमा एउटा नाटकीय परिवर्तनको संकेत पनि छ। आज हाम्रो छलफलको उद्देश्य राशिफल सर्र सुनाउने मात्रै चाहिँ होइन। हामी त बरु यो ज्योतिषीय नक्साको अलिक गहिराईमै पुग्ने कोसिस गर्छौं। मेषदेखि मीन राशिसम्मका लागि दिनले के कस्ता अवसर अनि चुनौतीहरू लुकाएको छ त्यो बुझ्ने प्रयास गरौं। ल, यसलाई अलि विस्तारमा हेरौं। राशिफलमा जानु अघि दिनको ज्योतिषीय संरचना अर्थात् पञ्चाङ्गमा आज के विशेष छ त्यहीबाट सुरु गरौँ न त है।
एकदम, किनभने राशिफल भनेको त्यो भविष्यवाणीको सूची मात्रै त होइन नि।
होइन,
यो त दिनभरको सम्भावित ऊर्जाको भनौँ न एक किसिमको पूर्वानुमान हो, जसले हामीलाई अलि सचेत भएर दिन बिताउन मद्दत गर्न सक्छ। आजको दिनको संयोजन साँच्ची नै विशेष छ, किनकि यसमा स्थिरता र अस्थिरता दुवैको मिश्रण देखिन्छ।
मैले पनि त्यही याद गरेँ। स्रोतमा हेर्दा आज शुक्ल पक्षको एकादशी तिथि, दिन सोमबार अनि बेलुकासम्म रेवती नक्षत्र। यो तीनवटाको संयोजन सुन्दा त एकदमै शान्त, मनन गर्ने खालको आध्यात्मिक भाइब आउँछ नि, होइन र? एकादशीमा व्रत बस्ने चलन पनि छ, सोमबारलाई शिवजीको दिन मानिन्छ। यसले हाम्रो निर्णय क्षमतामा केही फरक पार्छ कि?
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। यो संयोजनले दिनको अधिकांश समय एउटा शान्त र अन्तर्मुखी ऊर्जा सिर्जना गर्छ। एकादशी तिथिले अनुशासन र आध्यात्मिक शुद्धतालाई प्रोत्साहन गर्छ भने सोमबार जुन चन्द्रमाको दिन हो, यसले हाम्रो भावनात्मक पक्षलाई बलियो बनाउँछ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यही शान्त माहौलको पृष्ठभूमिमा आज राति 10:38 सम्म व्यतिपात योग छ।
तर व्यतिपात योग, यो शब्द सुन्दा अलि गम्भीर लाग्यो। हामीले पात्रोमा यस्ता योगहरू देखेका हुन्छौँ, तर यसको व्यवहारिक अर्थ के हो? के यो राम्रो हो, नराम्रो हो वा कस्तो हो?
व्यतिपात योगलाई ज्योतिषमा अलि अस्थिर र संवेदनशील समय मानिन्छ के?
अस्थिर।
हो, यसलाई कसरी सम्झिन सकिन्छ भने एक किसिमको कस्मिक टर्बुलेन्स जस्तै।
ए, कस्मिक टर्बुलेन्स।
यो समयमा सूर्य र चन्द्रमाको विशेष कोणीय सम्बन्धले गर्दा वातावरणमा एक प्रकारको भनौँ न तनावपूर्ण ऊर्जा उत्पन्न हुन्छ। त्यसैले यो अवधिमा अर्थात् राति 10:38 भन्दा अगाडि कुनै ठूलो वा नयाँ कामको सुरुवात नगर्नु, महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर नगर्नु वा कुनै विवादमा नपर्नु नै राम्रो हुन्छ। यो समय आत्मचिन्तन, ध्यान वा आफ्नो नियमित कामलाई नै निरन्तरता दिनका लागि चाहिँ उपयुक्त हुन्छ। जब राति वरियान योग सुरु हुन्छ तब माहौल अलि सहज र सकारात्मक बन्दै जान्छ।
ए, भनेपछि दिनको बाहिरी आवरण शान्त देखिए पनि भित्रभित्र एउटा अस्थिर ढङ्ग झैँ छ। मलाई नक्षत्रको कुराले पनि सधैँ आकर्षित गर्छ। आज बेलुका 7:58 बजेसम्म रेवती नक्षत्र, त्यसपछि अश्विनी। यो परिवर्तनलाई हामीले कसरी अनुभव गर्न सक्छौँ?
यहाँ चाखलाग्दो कुरा के छ भने यो नक्षत्र परिवर्तन आजको दिनको सबैभन्दा ठूलो मनोवैज्ञानिक मोड हो।
मनोवैज्ञानिक मोड हो। यसरी सोच्न सकिन्छ। दिनभर तपाईँ एउटा गहिरो शान्त नदीमा बिस्तारै पौडिरहनु भएको थियो, जहाँ गहिराई छ, भावना छ र आध्यात्मिकता छ। त्यो हो रेवती नक्षत्रको प्रभाव, जुन मीन राशिको अन्तिम नक्षत्र हो र यसले समापन र वैराग्यलाई जनाउँछ। तर बेलुका 7:58 बजेपछि चन्द्रमा अश्विनी नक्षत्रमा प्रवेश गर्छ।
अनि
यो भनेको तपाईँ अचानक त्यो शान्त नदीबाट निस्केर एउटा तेज गतिको खोलामा हाम फाल्नु जस्तै हो, जहाँ ऊर्जा छ, गति छ र केही नयाँ सुरु गर्ने हतारो छ। अश्विनी मेष राशिको पहिलो नक्षत्र हो र यो सुरुवात, ऊर्जा र गतिको प्रतीक हो।
वाह, यो त मुडमा आउने युटर्न जस्तै भयो। अनि यही समयमा चन्द्रमाले पनि राशि परिवर्तन गर्दैछ, हैन? मीनबाट मेष राशिमा। हो, ठ्याक्कै। नक्षत्र र राशिको परिवर्तन एकैसाथ हुँदैछ। चन्द्रमा, जसले हाम्रो मन र भावनालाई सिधै असर गर्छ, दिनभरि मीन राशि मतलब जल तत्त्वमा रहन्छ, जसले हामीलाई भावनात्मक, कल्पनाशील र अलि संवेदनशील बनाउँछ। तर साँझ परेपछि जब चन्द्रमा मेष राशि अग्नि तत्त्वमा प्रवेश गर्छ, त्यही मन अचानक ऊर्जावान, साहसी र अलि अधीर बन्न सक्छ। त्यसैले दिनको सुरुवातमा लिएको कुनै भावनात्मक निर्णय साँझमा पुग्दा अव्यावहारिक लाग्न सक्छ वा दिनभरि अल्छी लागेको काम साँझमा अचानक गर्न मन लाग्न सक्छ। यो परिवर्तनले सबै राशिहरूलाई कुनै न कुनै रूपमा असर गर्छ।
यो पञ्चाङ्गको विश्लेषणले त दिनको एउटा स्पष्ट ज्योतिषीय नक्सा मात्र होइन, दिनभित्रको भावनात्मक उतार चढाउको कथा नै बतायो। अब यही नक्साको आधारमा 12 राशिहरूको यात्रा कस्तो रहला त? ल, भाग्यमानी राशिहरूबाटै सुरु गरौँ। आजको ग्रह गोचरको स्वीट स्पटमा को को परेछन् त?
आजको सकारात्मक ऊर्जाको सबैभन्दा बढी फाइदा उठाउने राशिहरूमा मेष, वृष र सिंह अग्रपंक्तिमा छन्। यी तीनै राशिहरूका लागि व्यापार, कृषि र उद्योगमा लाभ, आर्थिक अवसर र पारिवारिक सौहार्दता जस्ता साझा फल देखिन्छन्। मेष राशिका लागि शैक्षिक क्षेत्रमा पनि मेहनतले राम्रो नतिजा दिनेछ। वृष राशिका लागि स्वास्थ्य र पारिवारिक जीवनमा सन्तुलन कायम रहनेछ, जसले गर्दा मन प्रसन्न रहनेछ।
एकछिन है, तपाईले सिंह राशिको लागि साझेदारी महत्त्वपूर्ण छ भन्नुभयो। स्रोतमा पनि साझेदारीमा आधारित काम सफल हुने उल्लेख छ। के यो व्यावसायिक साझेदारी मात्र हो वा व्यक्तिगत सम्बन्ध जस्तै दाम्पत्य जीवनमा पनि लागू हुन्छ?
एकदमै राम्रो प्रश्न। यो दुवैमा लागू हुन्छ। सिंह राशिका लागि आज ग्रहहरूको स्थिति यस्तो छ कि यसले सहकार्य र टिम वर्कलाई बल दिन्छ।
ए, सहकार्यलाई।
घरमा जीवनसाथीसँग मिलेर कुनै पारिवारिक योजना बनाउनुहोस्। दुवैमा सफलता मिल्ने देखिन्छ। आज एक्लै अगाडि बढ्नुभन्दा अरूको साथ लिनु सिंह राशिको लागि निकै फलदायी हुनेछ।
मेष, वृष र सिंहको दिन राम्रो देखियो। मलाई के जान्न मन लाग्यो भने के यो भाग्य पृथ्वी र अग्नि तत्त्वका राशिहरूमा मात्र सीमित छ वा अन्य तत्त्वका राशिहरूले पनि आजको सकारात्मक ऊर्जाको फाइदा उठाउन सक्छन्?
पक्कै पनि यो सकारात्मक लहरमा कन्या, धनु र कुम्भ राशि पनि सामेल छन्। यहाँ एउटा अझ विशेष कुरा के छ भने कन्या राशिलाई ब्याङ्किङ, वित्त र लगानी जस्ता क्षेत्रमा विशेष लाभ मिल्ने उल्लेख छ।
ए, आर्थिक क्षेत्रमा?
हो, यो राशि विश्लेषण र सूक्ष्मताको प्रतीक हो र आजको ग्रह स्थितिले उनीहरूको यो क्षमतालाई आर्थिक मामलामा प्रयोग गर्न प्रेरित गरिरहेको छ। त्यसैले कुनै आर्थिक योजना बनाउन वा लगानीको समीक्षा गर्नका लागि यो उत्कृष्ट समय हुन सक्छ।
धनु राशिको लागि त स्रोतमा अझै तोकेरै भविष्यवाणी गरिएको छ नि, लत्ता कपडा, किराना र तरल पदार्थको व्यवसायमा फाइदा हुने भनेर। यो यति विशिष्ट हुनुको पछाडि कुनै ज्योतिषीय कारण हुन्छ कि?
हो, हुन्छ। ज्योतिषीय विश्लेषण कहिलेकाहीँ यति सूक्ष्म तहमा पनि जान सक्छ। धनु राशिको स्वामी बृहस्पति हो र आज चन्द्रमाको स्थितिले बृहस्पतिसँग एउटा शुभ सम्बन्ध बनाइरहेको छ। साथै शुक्र ग्रह, जसले लग्स, कपडा र तरल पदार्थ जस्ता कुराहरूलाई जनाउँछ, त्यसको प्रभाव पनि धनु राशिका लागि आज सकारात्मक छ।
ए,
यी ग्रहहरूको संयोजनले गर्दा नै यस्ता विशिष्ट क्षेत्रहरूमा फाइदा हुने संकेत देखिएको हो। र कुम्भ राशिका लागि आजको दिन मानसिक सन्तोष र सामाजिक प्रतिष्ठामा वृद्धिको योग लिएर आएको छ। लामो समयदेखि रोकिएका कामहरू बन्ने र नयाँ योजना सुरु गर्न बाटो खुल्ने देखिन्छ।
यो सुन्दा त खुसी लाग्यो, तर सबैका लागि दिन उस्तै छैन। अब अलिकति सावधानी अपनाउनु पर्ने राशिहरूतर्फ लागौं। स्रोत अनुसार कर्कट, वृश्चिक र मीन राशिले चाहिँ आज केही कुरामा ध्यान दिनुपर्ने देखिन्छ।
हो, यी तीन राशिहरूका लागि आजको दिन अलि चुनौतीपूर्ण रहन सक्छ। कर्कट राशिका लागि नयाँ लगानी वा कुनै पनि महत्त्वपूर्ण निर्णय लिन समय प्रतिकूल देखिन्छ।
किन होला?
चन्द्रमा, जो कर्कट राशिको स्वामी हो, दिनभरि मीन राशिमा बसेर साँझमा मेष राशिमा जाँदैछ, जसले गर्दा कर्कट राशिका मानिसहरूमा भावनात्मक अस्थिरता र भ्रम सृजना हुन सक्छ। यही कारणले व्यापारमा घाटाको सम्भावना र प्रेम सम्बन्धमा गलतफहमी बढ्ने जोखिम औल्याइएको हो।
वृश्चिक राशिलाई पनि यात्रा र आर्थिक लेनदेनमा सावधानी अपनाउन भनिएको छ। परिवारमा स्वास्थ्य सम्बन्धी चुनौतीको पनि संकेत छ।
हो, वृश्चिक राशिका लागि आजको ग्रह स्थितिले केही बाधा र अवरोधहरू ल्याउन सक्छ। विशेष गरी यात्रामा ढिलाइ वा अनावश्यक झन्झट आइपर्न सक्छ। आर्थिक लेनदेन गर्दा स्पष्टता अपनाउनु जरुरी छ, नत्र पछि विवाद हुन सक्छ। सम्बन्धको पाटोमा पनि अविश्वास बढ्न सक्ने भएकाले संसारमा खुला र इमान्दार रहनु नै उत्तम हुन्छ।
र मीन राशिको कुरा गर्दा त पारिवारिक मतभेददेखि विश्वासघातसम्मको चेतावनी दिएको छ। यो विश्वासघात हुन सक्छ भन्ने सुन्दा त मीन राशिको व्यक्तिलाई दिनभरि शङ्काले नै सताउने भयो। यो चेतावनीलाई नकारात्मक रूपमा नलिकन कसरी एक उपयोगी सल्लाहको रूपमा प्रयोग गर्न सकिन्छ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यस्ता चेतावनीको उद्देश्य डर देखाउनु होइन, सचेत गराउनु हो। मीन राशिका लागि विश्वासघातको सम्भावनाको अर्थ हरेक व्यक्तिलाई शङ्काको दृष्टिले हेर्नुपर्छ भन्ने होइन।
ए।
यसको अर्थ हो, आज आफ्नो भावनात्मक संवेदनशीलता अलि बढी हुन सक्छ, जसले गर्दा अरूको कुरामा छिट्टै विश्वास गर्ने वा बहकिने सम्भावना रहन्छ। त्यसैले आज कसैसँग कुनै ठूलो वाचा गर्नु अघि, कुनै नयाँ व्यक्तिमाथि पूर्ण भरोसा गर्नु अघि वा कुनै कागजातमा हस्ताक्षर गर्नु अघि एकपटक फेरि सोच्नुहोस्, तथ्यहरू जाँच्नुहोस्। यसलाई डरको रूपमा होइन, डिसर्नमेन्ट अर्थात् सही गलत छुट्याउने क्षमताको अभ्यास गर्ने अवसरको रूपमा लिनुपर्छ।
अनि स्रोतमा एउटा विरोधाभास जस्तो देखिने कुरा पनि छ। कृषि क्षेत्र मेष राशिका लागि लाभदायक, तर मीन राशिका लागि हानिकारक किन देखाइएको छ?
यो विरोधाभास होइन, ज्योतिषको सुन्दर जटिलता हो। यो भिन्नताको मुख्य कारण आज मंगल ग्रहको स्थिति हो।
मंगल ग्रह।
हो, मेष राशिको स्वामी ग्रह मंगल हो र आज मंगल ग्रहले भूमि सम्बन्धी काममा ऊर्जा र सफलता दिने स्थितिमा छ। त्यसैले मेष राशिलाई कृषिमा लाभ देखियो। तर त्यही मंगल ग्रहको दृष्टि मीन राशिका लागि अनुकूल छैन। यसले मीन राशिको क्षेत्रमा अवरोध र नोक्सानको स्थिति सृजना गर्छ। एउटै ग्रहले कसरी फरक फरक राशिमा बसेर वा फरक राशिलाई हेरेर फरक परिणाम दिन्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
अब बाँकी रहे तीन राशिहरू, मिथुन, तुला र मकर, जसका लागि दिन मिश्रित फलदायी रहने देखिन्छ। यिनीहरूको अवस्था कस्तो छ त?
यी राशिहरूका लागि दिन सन्तुलित रहनेछ, अर्थात् केही राम्रो र केही सामान्य पक्षहरू छन्। मिथुन राशिको स्वास्थ्य सामान्य रहनेछ, तर उनीहरूको सामाजिक र बौद्धिक सक्रियताले दिनलाई राम्रो बनाउनेछ। धार्मिक तथा सामाजिक कार्यमा संलग्न हुँदा मानसिक सकारात्मकता बढ्नेछ।
ठिक छ।
पारिवारिक र शैक्षिक जीवन सन्तोषजनक रहनेछ।
तुला राशिका लागि शैक्षिक क्षेत्रमा प्रगति देखिन्छ, तर यात्रा नगर्न सल्लाह दिइएको छ। यो किन होला?
तुला राशिका लागि आज बौद्धिक ग्रहहरूको स्थिति राम्रो छ, जसले गर्दा अध्ययन, लेखन वा कुनै पनि सृजनात्मक काममा प्रगति हुन्छ। तर यात्राको कारक मानिने केही ग्रहहरूको स्थिति अलि प्रतिकूल भएकाले अनावश्यक यात्राले तनाव, ढिलाइ वा खर्च मात्र बढाउन सक्छ।
ए, त्यसो पो हो।
त्यसैले आफ्नो ऊर्जालाई बौद्धिक काममा लगाउनु र अनावश्यक दौडधुपबाट बच्नु नै तुला राशिका लागि बुद्धिमानी हुन्छ।
र अन्त्यमा मकर राशि, जसका लागि स्वास्थ्य र आर्थिक मामिलामा अलिकति सतर्कता अपनाउन भनिएको छ।
मकर राशिका लागि आज चन्द्रमाको स्थितिका कारण मन अलि चञ्चल र अस्थिर हुन सक्छ। हामीले सुरुमा कुरा गरेको मीन राशिको भावनात्मक प्रभावले मकर राशिलाई अलि बढी असर गर्न सक्छ।
हो।
मन अस्थिर हुँदा निर्णयहरू गलत हुन सक्छन्, त्यसैले आर्थिक लेनदेनमा विशेष सतर्कता अपनाउनु जरुरी छ। सम्बन्धहरूमा पनि सानातिना असमझदारीहरू आउन सक्ने भएकाले धैर्यता अपनाउनु उत्तम हुन्छ।
त्यसो भए यो सबै जानकारीलाई संश्लेषण गर्दा आजको दिनको मुख्य थिम वा सार के हो त?
आजको दिनको विश्लेषणबाट तीनवटा मुख्य विषयवस्तुहरू अगाडि आउँछन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण हो आर्थिक विवेक।
आर्थिक विवेक।
हो, आजको दिन व्यापार, लगानी र आर्थिक योजनाको लागि निकै महत्त्वपूर्ण छ। मेष, कन्या, धनु जस्ता राशिलाई लाभको ठूलो अवसर छ भने कर्कट, वृश्चिक जस्ता राशिलाई घाटाको जोखिम। यसले के देखाउँछ भने आर्थिक निर्णयहरू आज भावनामा बगेर होइन, सोचेर आफ्नो राशिको अवस्थालाई ध्यानमा राखेर लिनु बुद्धिमानी हुन्छ।
दोस्रो विषयवस्तु पक्कै पनि सम्बन्धसँग जोडिएको छ।
एकदम सही।
दोस्रो मुख्य विषयवस्तु हो संसार र समझदारी। पारिवारिक र प्रेम सम्बन्ध पनि आजको राशिफलको केन्द्रमा छ। सिंह राशिका लागि विश्वास र सहकार्यले सम्बन्ध मजबुत हुने देखिन्छ भने कर्कट, वृश्चिक र मीन राशिका लागि अविश्वास र मतभेदको सम्भावना छ। यसले के संकेत गर्छ भने आज चुप लागेर बस्नुभन्दा खुलेर कुरा गर्नाले र एकअर्काको भावनालाई बुझ्ने प्रयास गर्नाले धेरै समस्याहरू समाधान हुन सक्छन्।
र तेस्रो, हामीले सुरुमा कुरा गरेको दिनको ऊर्जामा आउने नाटकीय परिवर्तन।
हो, तेस्रो र सबैभन्दा सूक्ष्म तर महत्त्वपूर्ण विषयवस्तु हो ऊर्जाको परिवर्तन। यदि हामीले यसलाई ठूलो चित्रमा हेर्यौं भने आजको दिन दुई भागमा बाँडिएको छ।
दुई भागमा?
बेलुका 7:58 बजे भन्दा अगाडिको समय भावनात्मक, अन्तर्मुखी र शान्त, मतलब मीन रेवती ऊर्जाले भरिएको छ। त्यसपछिको समय सक्रिय, ऊर्जावान र अलि हतारो गर्ने मेष अश्विनी ऊर्जाले भरिएको छ। यो परिवर्तनले हाम्रो मुड र निर्णय गर्ने क्षमतामा साँझपख असर पार्न सक्छ। त्यसैले दिनको सुरुवातमा शान्त मनले बनाएको योजनालाई साँझको ऊर्जाले भत्काउन नदिनु आजको चुनौती हुन सक्छ।
आजको यो छलफलले विक्रम सम्वत 2082 मङ्सिर 15 गतेको दिनलाई ज्योतिषीय दृष्टिकोणबाट निकै स्पष्ट र गहिरो रूपमा प्रस्तुत गर्यो। हामीले पञ्चाङ्गका सूक्ष्म तत्त्वहरूदेखि लिएर बाह्रै राशिका लागि दिन कस्तो रहनेछ भन्ने विस्तृत जानकारी पायौं। कुन राशिका लागि अवसरहरू छन् र कसले सावधानी अपनाउनु पर्छ भन्ने कुरा पनि स्पष्ट भयो।
हो, र अन्तमा आजको राशिफलले हरेक राशिका लागि सम्भावित अवसर र चुनौतीहरू देखाएको छ। यहाँ मननयोग्य कुरा के हो भने कुनै सम्भावित चुनौतीबारे पूर्व जानकारी, जस्तै सम्बन्धमा असमझदारी हुने वा विश्वासघात हुन सक्ने चेतावनी पाएपछि त्यसले हाम्रो दिन बिताउने तरिकामा कस्तो परिवर्तन ल्याउँछ? के यस्तो भविष्यवाणीले, चाहे त्यो पूर्व निर्धारित होस् वा नहोस्, हामीले हाम्रो दिनलाई अझ सचेत, विवेकपूर्ण र अन्ततः अझ राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्छ? यो प्रश्नमा विचार गर्न सकिन्छ।